ल गाइजहरू, यो चाहिँ सिमेन्टको 2x2 को फल्स सिलिङ हो है। यो चाहिँ पानीमा डुबाउँदा नि केही हुँदैन, चट्ट लगाएर यसरी यहाँ यो चाहिँ पानीमा डुबाएर राख्दा नि केही हुँदैन यो है। होला यो पानी परेर गर्दा पनि केही हुँदैन, घामले पनि पसङ्गिँदैन। यो चाहिँ एकदम राम्रो हुन्छ, यो पानीमा डुबाउँदा पनि ड्यामेज हुँदैन है। चट्ट लगाएर यहाँ डुबिबस्छ अब यहाँ है साथीहरू। यहाँ आउनु है, हेर्नु त फेरि यहाँ टेकिरहेको रहेछ। चट्ट लेभल दिनु त, यहाँ लेभल दिइरहेको छ यहाँ साथीहरूले हो। छोको मात्रै रहेछ भने चाहिँ होइन। टल्लो यहाँ लेभल हेरिसकेर अब चाहिँ यहाँ सुता तान्न लागिरहेको छ यहाँ हामी चाहिँ साथीहरू है। यो पनि युट्युबबाटै हेरेर कन्ट्याक्ट गर्नुभएको हाम्रो दाजुले। यो दुईपट्टि यसरी राख्नुपर्छ यहाँ, यसरी अनि पड्काउनु पर्छ यहाँ सप्प। ल ल यहाँबाट सट्ट लेभल। अब फेरि यता पनि डोरी पड्काउने हो। अर्को रुमबाट चाहिँ सट्ट लेभल यहाँ हेरिरहेको छौँ। ल यता अर्को रुममा, किनभने एकै साइजको एउटै लेभलको होस् भनेर यहाँ सट्ट लाएर ठोक्नु है साथीहरू। अब चाहिँ यहाँ अब अर्को ठाउँमा यहाँ लेभल हेरिसकेर वाल एङ्गल ठोकिँदैछ यहाँ। लाएर यतापट्टि मामाश्री, यतापट्टि मुदिर, हाम्रो दिमत, त्यो सट्ट लाएर ठोकिरहेको छ यहाँ। यसरी ठोक्नुपर्छ वाल एङ्गल चाहिँ है साथीहरू। ठ्याक्क त्यो लेभलको सिधा ठोक्नुपर्छ। यतापट्टि ठोकिसक्यो यसरी। ल ल साथीहरू, अब चाहिँ यहाँ लगभग लगभग वाल एङ्गल यहाँ ठोक्न लागिसक्यो सट्ट लाएर यहाँ।
ल साथीहरू, अब चाहिँ हामीले यहाँ मेन्टी ठोकिसकेर टक्कसँग अब चाहिँ रेडी अवस्थामा छ यो। अब हामी यहाँ ह्याङ्गर झुन्डाएर टक्क लाएर अब मेन्टीहरू झुन्डाउँछौँ है। यसरी यहाँ रेडी भइसकेको छ, तयारी अवस्थामा छ। अब यहाँ ह्याङ्गर झुन्डाउन थालिसकेका छौँ हाम्रो साथीहरूले। म चाहिँ भिडियो बनाइरहेको छु किनभने युट्युबमा हाल्नुपर्छ, युट्युबबाटै आएको काम हो यो पनि है। र यसरी मेन्टी पनि झुन्डाउन थालिसकेका छौँ। जति बाक्लो ह्याङ्गर होइन, जति दह्रो ह्याङ्गर बनायो त्यति दह्रो हुन्छ है सिलिङ चाहिँ साथीहरू। यसमा चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ। र फर्स्टचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। लाइक कमेन्ट सेयर सक्दो गरिदिनु होला है त।
मस्त मस्त अलिक कति कति चाहिँ छोटो हुन्छ। ल है, 3 लाइन चाहिँ मेन्टी हालिएको छ कथाले मागे अनुसारको।
ल साथीहरू, अब चाहिँ हामीले मेन्टी पनि राखिसक्यौँ है। मेन्टी राखिसकेर 4को च्यानल अनि 2को च्यानल फिट गर्दैछौँ। यसरी यसरी ट्याक्क लाएर त्यो आँखा आँखामा हाल्नुपर्ने हुन्छ। ट्याक्क ट्याक्क कम्पनीले बनाएर पठाउँछ है। यति हालिसकेर यहाँ मैले फेरि फिट गरिराखेको छु। यो टुक्रा पुरै 4को नजाने रहेछ, त्यही भएर काटेर हाल्दैछु, नाप्दै काट्दै हाल्दै गरिरहेको छु मैले यहाँ। यसरी चाहिँ हाल्न सक्नुहुनेछ तपाईँहरूले पनि। र सम्पर्क गर्नु पऱ्यो भने मेरो फोन नम्बर डिस्क्रिप्सनमा अनि भिडियोको स्क्रिनमा राखिदिनेछु है, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसरी चाहिँ 4को फिटिङ गरिसकेर चाहिँ अनि सबै रेडी भइसकेपछि चाहिँ हाल्न सक्नुहुनेछ। र रेडी बनाएर बोर्ड हाल्दै अनि बनाउँदै बोर्ड हाल्दै गर्नु पनि सक्नुहुनेछ। दुई तिन तरिकाले गर्न सकिन्छ यो काम चाहिँ साथीहरू। यसरी बोर्ड ट्याक्क राख्नुपर्छ। अब चाहिँ यहाँ 2को अब एउटा बाँकी छ, त्यो हालिदिँदैछु। अनि त्यसपछि सिलिङ हाल्न थाल्छौँ हामी चाहिँ है साथीहरू।
ल यसरी बक्स बनाउँदै छिराउँदै छिर्यो। ल यो चाहिँ भयो, छिर्यो अहिले। ल यसरी यहाँ हाल्दै हेर्नुहोस् है गाउँछ हो, त्यो अलिअलि ठेल्नै पर्छ। स्याट्ट त्यसरी मिल्नु पऱ्यो क्या, टक्क
हो रमाइरहेछ। ल यहाँ चाहिँ यसरी 4 र 2 को बुन्दै बोर्ड हाल्दै बुन्दै बोर्ड हाल्दै गरिरहेको छौँ है चलाएर। ल साथीहरू, अहिले चाहिँ हामीले यसरी यहाँ च्यानल लाउँदै 4 को 2 को च्यानल लाउँदै बोर्ड हाल्दै गरिरहेको छौँ। यो चाहिँ हाम्रो काम भनेको चाहिँ धापाखेल हो है साथीहरू। धापाखेलमा गर्दैछौँ, ललितपुरको धापाखेलमा। युट्युबमा हेरेरै बोलाउनु भएको उहाँले पनि। प्रायः हाम्रो काम चाहिँ युट्युबबाटै आइरहेको छ अहिलेसम्म चाहिँ। मैले चाहिँ युट्युबमा भिडियो बनाएर हाल्न थालेको धेरै भएको छैन है, मात्र 1 वर्ष हुँदैछ। उहाँ नै हो हाम्रो साहु चाहिँ है, काम दिनुहुने साहुजी खोटाङको हुनुहुँदो रहेछ। हामी पनि खोटाङकै, संजोगले गर्दा खोटाङ खोटाङको भेट भइरहेछ है। तपाईँहरूले पनि यसरी मेरो भिडियो हेरेर गर्न सक्नुहुनेछ र फोन नम्बर राखिदिनेछु, यदि काम गर्नु परेमा फोन सम्पर्क गर्नुहोला। हामी एकदम राम्रो छिटो तरिकाले काम गर्नेछौँ है त। ल भिडियोलाई हेर्दै गर्नुहोस् पुरा। साथीहरू, हामीले चाहिँ यो किन बिचबाट लायो साथीहरूले भनेर सोच्दै हुनुहुन्छ भने यो चाहिँ ठुलो हल हो है, त्यही भएर गर्दा बिचबाट लायो भने चाहिँ अनि ठ्याक्क मिलाउन सजिलो हुन्छ। बिचको मिल्यो भने चाहिँ अनि छेउछेउको चाहिँ मिलाउन सजिलै हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ बिचबाट लगाएको। यो चाहिँ ठुलो हल छ, यो चाहिँ लगभग 25 बाई 14 को हल हो है। त्यो भएकोले गर्दा चाहिँ बिचबाट सुरु गरेर चाहिँ अब छेउछेउमा चाहिँ टुक्रा जान्छ। त्यसमाथि रुम पनि त्यति मिलेको थिएन है। स्क्वायरको रुममा छ भने चाहिँ छेउबाटै हाल्दै जाँदा नि हुन्छ। यो चाहिँ रुम नमिलेको कारणले गर्दा चाहिँ हामीले चाहिँ बिचबाट हालेका छौँ। त्यही भएर साथीहरू है त भिडियोलाई हेर्दै गर्नुहोस्, सेयर सक्दो गर्नुहोस् सेयर है। यसरी फिनिसिङ भइसकेपछिको भिडियो यो टक्क रङ्ग लगाएर ल यहाँ देख्न सक्नुहुनेछ। यहाँ हाम्रो यहाँ मुदिर रेडी भइसक्यो त्यो स्काई कलरमा टक्कसँग लगाएर ल। अब यता चाहिँ सेतो, यो चाहिँ सेतो कलरमा है, सब फिटिङ भइसकेको छ यो टक्कसँग। अनि अर्को रुममा पनि देखाउँछु म तपाईँहरूलाई यहाँ है। यो पनि हो, दुईवटा रुममा चाहिँ सेतो, यता ठुलो हलमा चाहिँ स्काई कलरको यो यसरी लगाएको छ यहाँ तपाईँहरूलाई। यहाँ फेरि ल साथीहरू है, यो चाहिँ बोर्ड हिजोदेखि भिजाइराखेको यहाँ मैले है, हेर्छु के भएको छ कि छैन। तपाईँको 24 घन्टा लगभग बढी भइसक्यो भिजाएको, केही भएको रहेनछ है साथीहरू। यो चाहिँ केही पनि हुँदैन। अर्को जिप्समको चाहिँ ड्यामेज हुन्छ, यो सिमेन्टको चाहिँ ड्यामेज हुँदैन, अलिकति महँगो पनि पर्छ कस्ट है साथीहरू। लाउनु पऱ्यो भने सम्झनु होला, अलिकति महँगो लाउनुहोस्, क्वालिटी लाउनुहोस् है साथीहरू। र साथीहरू, मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई।